प्रधानमन्त्री केपी शर्मा ओलीको चौथो कार्यकाल निरन्तर विवाद र आलोचनाको घेरामा पर्दै आएको छ। त्यसो त ओली स्वयं पनि सरकारले सम्बोधन गर्नुपर्ने मूल मुद्दाहरूमा भन्दा बढी अनावश्यक काममा हात हालेर विवादित हुने गरेका छन्। प्राकृतिक विपदमा परेका नागरिकलाई समयमै उद्धार र राहतको व्यवस्थापन गर्न सिंगो राज्य संयन्त्र असफल भइरहँदा प्रधानमन्त्री ओली कहिले राजनीतिक दल विभाजनका लागि संसदलाई छलेर अध्यादेश ल्याउन उद्धत देखिन्छन्, कहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने षड्यन्त्रका सूत्र बुन्न व्यस्त हुन्छन्, कहिले ललिता निवास प्रकरणमा दोषी ठहर भएका व्यवसायीबाट पार्टी कार्यालय बनाउन जग्गा दान लिएर विवादमा तानिन्छन्, कहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग जोरी खोज्न मैदानमा उत्रिन्छन्। देशका प्रधानमन्त्री नै यस्ता अनावश्यक गतिविधिमा व्यस्त भइरहँदा सरकारको कार्य सम्पादन पनि निकै सुस्त र कमजोर बनेको छ। मुलुकका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 4 महिना पुगिसक्दासम्म पनि अपेक्षित काम र उल्लेखनीय परिणाम दिन नसकेका कारण ओली आफै पनि दबावमा छन्। चौतर्फी आलोचना हुन थालेपछि यति बेला प्रधानमन्त्री ओली मन्त्री फेरबदलको तयारीमा लागेका छन्। यो 4 महिनामा गतिलो प्रभाव देखाउन नसकेका तथा विवादमा तानिएका केही मन्त्री हेरफेर गर्ने चर्चा सिंहदरबारमा सुरु भएको छ। एमालेबाट मन्त्री भएका मध्ये 4 जना मन्त्री फेरिने चर्चा एमाले भित्र छ। 100 दिन पुगे लगतै सरकारको गियर फेर्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले एमालेका 4 जना मन्त्रीसहित काङ्ग्रेसका केही मन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। एमाले स्रोतले भन्यो, अलि पहिलेदेखि नै केही मन्त्रीको कामबाट प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्थेन। सायद चीन भ्रमण जानु अघि मन्त्री परिषद हेरफेर गरेर जानुहुन्छ होला। तत्काल 4 मन्त्रीको जिम्मेवारी हेरफेर हुन सक्ने सम्भावना बढी छ। मन्त्रीहरूको काम गराइमा गुनासो आएको र काममा सुधार गर्न नसकेपछि हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली पुगेको स्रोतको दावी छ। गत असार 30 मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यसको भोलिपल्टै प्रधानमन्त्री ओलीले 22 सदस्यीय मन्त्री परिषद विस्तार गरेका थिए। प्रधानमन्त्री ओलीले 27 भदौमा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। उक्त कार्य सम्पादन सम्झौता अनुसार मन्त्रीहरूले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री असन्तुष्ट बनेको बालुवाटार स्रोत बताउँछ। स्रोतले भन्यो, प्रधानमन्त्रीले सोचे अनुसार र कार्य सम्पादन सम्झौता अनुसार काम नभएकाले सन्तुष्ट हुनुहुन्न। काम नै देखाउन नसक्नेहरूलाई पहिलो चरणमा हेरफेर गर्ने तयारी गर्नुभएको बुझिएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधार गर्न कार्य सम्पादन सम्झौता गरिएको दावी गरिएको थियो। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 सम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 81-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषयमा समावेश थिए। तर पहिलो 100 दिनमा नै काम देखाउन नसकेपछि प्रधानमन्त्री ओलीले आफ्नै पार्टीका मन्त्रीलाई हटाउने तयारी थालेका छन्। लक्षित उपलब्धि समयमा हासिल गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउन तथा अनुगमन र मूल्याङ्कन गर्न कार्य सम्पादन सम्झौता गरेका थिए। तर मन्त्रीहरूले सम्झौता अनुसार काम देखाउन नसकेको र आन्तरिक रूपमा विवादमा परेपछि हटाउने तयारी गरेको स्रोतको दावी छ। उद्योग मन्त्री दामोदर भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी अहिले रेड जोनमा रहेको एमालेका नेताहरूले नै बताउँछन्। मन्त्री दाहालले बाढी पहिरोपछिको विपत्तिमा पनि काम गर्न नसकेको भन्दै प्रधानमन्त्री मात्र होइन एमालेका नेताहरू पनि असन्तुष्ट रहेका एमालेका एक स्थायी कमिटी सदस्य बताउँछन्। उनले भने, उहाँ लगायत मन्त्रीसँग प्रधानमन्त्रीको मात्र होइन पुरै पार्टीको असन्तुष्टि छ। यति ठूलो बाढी पहिरोमा काम गरेर देखाउन सक्नु भएन। उहाँलाई मन्त्री बनाइराख्नुभन्दा अर्को काम गर्न सक्ने व्यक्तिलाई मन्त्री बनाउनु पर्ने माग जोरदार रूपमा उठ्न थालेको छ। बाढी पहिरोबाट भत्केका सडक पुलहरू पुनर्निर्माण गर्ने काम प्रभावकारी रूपमा नभएपछि सरकारको आलोचना भएको थियो। सामान्य प्रशासन मन्त्री गुप्तामाथि पनि सरुवा बढुवामा पार्टीसँग समन्वय नगरेको भन्दै प्रधानमन्त्री असन्तुष्ट देखिएको नेताहरू बताउँछन्। कामभन्दा महासचिव, उपसचिव, डीजी, आयोजना प्रमुखको सरुवा बढुवामा बढी ध्यान दिएको आरोप लागेकाले गुप्तालाई हटाउने योजनामा प्रधानमन्त्री रहेको स्रोतको दावी छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पनि काम गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। मन्त्री अधिकारी कर्मचारी सरुवा विवादमा पनि तानिएका छन्। अधिकारीले पनि कामभन्दा सरुवा र बढुवामा बढी ध्यान दिएको भन्दै आलोचना भएको छ। उद्योग मन्त्री भण्डारीले मन्त्रीमा निरन्तरता पाए पनि काम गर्न नसकेपछि हट्ने सम्भावना छ। संसदको चालु कार्यकालमा उनी 3 पटक मन्त्री भइसकेका छन्। 10 पुस 2079मा मन्त्री भएका उनी माओवादी एमाले बीच बनेको गठबन्धनबाट निरन्तर मन्त्री छन्, तर उनले पनि काम देखाउन नसकेपछि हटाउने तयारी भएको छ। उद्योग धन्दा बढाउने, उद्योगलाई बिउताउनेदेखि नयाँ उद्योगमा लगानी भित्राउने पहल गर्नुपर्नेमा भण्डारीबाट त्यो काम हुन नसकेकाले उनी पनि रेड जोनमा परेको बताइन्छ। शनिबार मन्त्री भण्डारी आफूमा चमत्कारी क्षमता रहेको बताउँदै सामाजिक सञ्जालमा भाइरल युवक विजय शाहीको कार्यक्रममा गएर शाहीलाई खादा लगाइदिएपछि झन आलोचना खेपिरहेका छन्। काङ्ग्रेस र एमालेको झन्डै दुई तिहाईको सरकार बनेको 100 दिनभन्दा बढी भइसकेको छ, तर सरकारले अपेक्षित रूपमा प्रभावकारी काम गर्न सकेको छैन। दुई ठूला दलहरूले नागरिकलाई सुशासन र स्थिरता दिन नयाँ गठबन्धन बनाएको भनेका थिए, तर अहिले प्रधानमन्त्री आफै पनि काम गर्न नसकेपछि बालुवाटार र सिंहदरबारमा सीमित छन्। यो 3 महिनाभन्दा बढीको समयमा सरकारले देखिने गरी टीआरसी विधेयक पास गर्नु बाहेक केही काम देखाउन नसकेको भन्दै आलोचना भइरहेको छ। सरकारको सुस्त गतिका कारण चौतर्फी आलोचनाको दबावमा रहेका ओलीले आलोचनाबाट जोगिन मन्त्री फेरबदलको योजना बनाएका छन्।